नमस्कार। 2083 साल मकर राशि हुनेहरूलाई कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। सबैभन्दा पहिला देवगुरु बृहस्पति सप्तम भावमा जीवनसाथीको घरमा या व्यवसायको घरमा देवगुरु बृहस्पति रहनेछन्। हिम्मत दाजुभाइ दिदीबहिनीको घरमा शनि ग्रह रहनेछन्। धनमा गएर तपाईको बाणीमा गएर राहु बस्नेछ। केतु ग्रह गएर तपाईको अष्टम भावमा मृत्यु स्थानमा बस्नेछन्। विशेष गरी यिनै चारवटा ग्रहहरूको पेरिफेरीमा तपाईको 2083 साल निर्दिष्ट हुनेछ। मकर राशि हुनेहरूको 83 सालमा यी ग्रहहरूले कस्तो कस्तो फल दिनेछन् आउनुहोस् जानौँ। सबैभन्दा पहिला देवगुरु बृहस्पति सप्तम भावमा। सातौं भावबाट हामीले जीवनसाथी हेर्छौँ, व्यावसायिक साथी हेर्छौँ। कालपुरुष कुण्डलीमा सप्तम भाव स्वभावतः शुक्रको घर हुन्छ। अब देवगुरु बृहस्पतिको शुक्रसँग त्यति धेरै राम्रो सम्बन्ध चाहिँ छैन, किनभने सप्तम भाव भनेको शुक्रको घर, शुक्र राक्षसहरूका गुरु। त्यो भावमा अहिले 2083 सालमा मकर राशिका लागि सप्तम भावमा बस्न गएका चाहिँ देवगुरु बृहस्पति, यिनी चाहिँ देवताका गुरु। देवताका गुरु गएर राक्षसका गुरुको घरमा बस्दैछन्। हुन त दुईटा गुरुको गरिमा महत्त्व आफ्नो ठाउँमा छ, तर आफ्नो एनिमीको गुरुसँग शत्रु पक्षको गुरुको त्यति राम्रो मिल्ती हुने सम्भावना चाहिँ देखिँदैन। त्यो हुनाले पति पत्नीका बीचमा या तपाईको व्यावसायिक पार्टनरको बीचमा केही वैचारिक मतभेद हुन सक्ने राम्रो सम्भावना देखिन्छ, नम्बर 1। अर्को कुरा, बृहस्पति कहीँ न कहीँ पुराणहरू अनुसार, शास्त्रहरू अनुसार चाहिँ श्रीमतीबाट अलिकति चिटिङ भएका ग्रहहरू मानिन्छन्। उनी नभएको बेलामा तारकाको अन्य व्यक्तिसँग सम्बन्ध रहेको, तारका युद्ध रहेको, तारकेश्वर युद्ध या यो एउटा प्रसङ्ग नै आउँछ। त्यसो हुनाले बृहस्पतिलाई श्रीमतीको त्यति धेरै सपोर्ट चाहिँ छैन। सो जीवनसाथीबाट त्यति धेरै अपेक्षा चाहिँ नगरौँ, तर गुरु भएको हुनाले केही वैचारिक मतभेद भयो भने पनि दुईजनाले बसेर कुराकानी गर्ने, त्यसलाई सल्टाउने, अथवा आफूभन्दा कोही योग्य व्यक्ति या आफूभन्दा कोही उच्च पदस्थ व्यक्ति, बुवा आमा या अभिभावकले सम्झाउनु भयो भने चाहिँ सम्बन्ध टिक्न सक्ने देखिन्छ। अन्यथा दुईटाको इगो मात्रै हाबी भयो भने सम्बन्ध राम्रै ब्रेक हुनेछ। यसमा ध्यान दिनु जरुरी छ। चाहे यो जीवन साथीसँगको सम्बन्ध होस्, चाहे व्यावसायिक साथीसँगको सम्बन्ध होस्। अब व्यावसायिक साथीसँगको सम्बन्ध पनि न्यायको अवस्थामा, समानताको अवस्थासम्म राम्रो रहन्छ, अन्यथा राम्रो रहँदैन। बरु तपाईँ एक्लै व्यापार गर्नुहुन्छ, एक्लै सेयर मार्केटमा लगानी गर्नुभएको छ, एक्लै बिजनेसमा हुनुहुन्छ भने आफ्नो बुद्धि विवेकले तपाईँलाई धेरै माथि लान सक्छ। पार्टनरसिप चाहे जीवनको चाहे व्यापारको त्यति सन्तोषजनक हुन सक्ने चाहिँ देखिँदैन। यसका लागि या त तपाईँहरू बसेरै सल्भ गर्नुपर्ने हुन्छ, या त कोही अभिभावक या तेस्रो व्यक्तिले तपाईँहरूलाई मध्यस्थकर्ता बनेर सम्झाउनु पर्ने हुन्छ। सप्तम भावमा बसेको गुरुलाई केही हदसम्म राम्रो मानिए तापनि शुक्रको घरमा बसेको हुनाले सर्वथा शुभ फलदायी मान्न सकिँदैन। यसले तपाईँलाई 50-50 केही हदसम्म राम्रो फल, केही हदसम्म कमजोर फल दिन्छ। सो गुरुलाई कमजोरै मानौँ, त्यति धेरै शुभ पनि नमानौँ, त्यति धेरै अशुभ पनि नमानौँ। शनि तेस्रो भावमा छ। तेस्रो भाव भनेको हिम्मतको घर हो। शनि आफैमा क्रूर ग्रह हो। यो शनिले तपाईँलाई राम्रो हिम्मत दिन्छ, राम्रो म गर्न सक्छु भन्ने कन्फिडेन्ट पनि बढाएर लिएर जान्छ। तर शनि कहीँ न कहीँ तेस्रो भावमा बसेको हुनाले घाँटीमा समस्या आउन सक्ने सम्भावना बनेको छ। विशेष गरी एकदमै तातो एकदमै चिसो खाना खाँदा ध्यान दिनुहोला। चोकिङको सम्भावना छ, सर्किने अथवा चाहिँ अलिकति घाँटीसँग सम्बन्धित समस्याहरू आउने 83 सालमा मकर राशिलाई देखिन्छ। अलिकति ध्यान दिनुहोला, किनभने शनि तेस्रो भावमा छ, यसमा निकै ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा चाहिँ सिब्लिङहरूसँगको सम्बन्धमा पनि केही कटुता, केही तिक्तता ल्याउन सक्छ, किनभने शनि रुखो ग्रह हो। आफ्नो जिम्मेदारी तपाईँले निभाउँदै जाने, तर अलिकति क्रूरता, अलिकति घमण्ड देखिँदाखेरि दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यो कुरालाई अलिकति मन नपराउने जस्तो सम्भावना पनि देखिन्छ। यसमा निकै ध्यान दिनुहोला। राहु दोस्रो भावमा छ। दोस्रो भावमा बसेको राहुको मिश्रित फल छ। दोस्रो भाव बाणी हो। राहु बाणीमा बसेको हुनाले चाहिँ तपाईँलाई आफूले बोलेको कुरा हुनै पर्ने, जित्नै पर्ने यो किसिमको अलिकति घमण्ड अथवा एकोहोरोपना चाहिँ बढाइदिन्छ। तर दोस्रो भावमा राहु बसेको अवस्थामा चाहिँ ज्योतिषशास्त्रमा मत्स्य मांसे धनम नित्यम नखचर्मस्य विक्रयी जीविका चौरवृत्त्याया राहुर धनगते नरौ भन्छ। दोस्रो भावमा राहु बसेको अवस्थामा चाहिँ माछा मासुको व्यापार व्यवसायबाट अथवा चाहिँ नखचर्मस्य विक्रयी नङ आदि इत्यादि हुन्छ नि, हिजो आज बजारमा चलेको हात्तीको दारा, बाघको यो त्यो आदि इत्यादि, जसलाई अलिकति स्मग्लिङ भनिन्छ या गैरकानुनी भनिन्छ, त्यस्ता हिम्मतिला कामहरू अथवा आँटिला कामहरूबाट फाइदा हुने अथवा चौरवृत्त्या केही तस्करी, चोरी, ठगठाग यी व्यवसायहरूबाट चाहिँ फाइदा हुन सक्ने देखिन्छ। तर दोस्रो भावमा बसेको राहुले जसरी आएको छ त्यसै गरी धन लाने पनि सम्भावना बन्छ। त्यसो हुनाले निकै बचेर व्यवहार गर्नुपर्ने देखिन्छ। दोस्रो भावमा बसेको राहुले पारिवारिक सम्बन्ध राम्रै बिगार्न सक्ने सम्भावना देखिन्छ। बोलीलाई लगाम लगाउनु होला, बोलेर धेरै कुराहरू बिग्रिने सम्भावना बनेको छ। दोस्रो भावमा बसेको राहुले मकर राशिका व्यक्तिलाई 2083 सालमा नबोली नबोली हाँसी हाँसी चुपचाप काम गर्नुभयो भने चाहिँ फेरि राम्रा अवसरहरू, राम्रो कमाईको मौका पनि दिनेछ। हुनैपर्छ, मैले जित्नुपर्छ भनेर लेडेढिपी नगरिकन भित्र बाठो भएर बाहिर शान्त भएर काम गर्नुभयो भने मकर राशिको व्यक्तिले एकदमै राम्रो गर्न सक्नुहुनेछ। अलिकति सेयर मार्केटमा ध्यान दिएर लगानी गर्नुहोला। धनमा बसेको राहुले राम्रो सपना देखाउने र राम्रै डुबाउने पनि हुन्छ। व्यापार व्यवसाय कुराहरूमा लगानी गर्नुभन्दा अगाडि पहिला बुझ्नुपर्ने देखिन्छ। केतु अष्टम भावमा छ। अष्टम भावबाट हामीले गुप्त विद्या, तपाईँको गुप्त अङ्गहरू हेर्छौँ। केतु अपरेसनको ग्रह हो, राहु मुखमा छ। खानपानमा ध्यान दिनु भएन भने मलद्वार या प्राइभेट पार्ट्सको अपरेसन अथवा त्यहाँबाट ब्लिडिङ हुने या त्योसँग सम्बन्धित समस्याहरूको सम्भावना बनेको छ। खानपानमा निकै ध्यान दिनुहोला। शाकाहारी जीवनशैली अपनाउनु भयो भने अष्टम भावमा बसेको केतुले सायदै मलद्वारसँग सम्बन्धित समस्या नल्याउला। अब यदि तपाईँ डिप रिसर्चमा हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ, ध्यान साधनामा हुनुहुन्छ भने चाहिँ अष्टम भावमा बसेको केतुले तपाईँको साधना, तपाईँको रिसर्च, तपाईँको शक्ति प्राप्तिका लागि गरिएको अनुष्ठान, तपाईँले गुप्त रूपमा बनाएका नीतिहरू सफल हुने राम्रो सम्भावना छ। सफल बन्न चाहनुहुन्छ भने अष्टम भावमा बसेको केतुलाई ख्याल गर्दै मकर राशिका व्यक्तिले 2083 सालमा चुपचाप काम गर्नु उत्तम हुन्छ, राम्रो सफलता दिन्छ। यदि तपाईँले पहिला आफूले सोचेका गर्दै गरेका प्लानहरूलाई गोप्य राख्नुभयो भने, उजागर गर्नुभयो भने चाहिँ सोचे जस्तो सफलता नहुन सक्छ, भाँड्ने या बिगार्ने मान्छे आउन सक्छन्। यसरी समग्रमा हेर्दाखेरि चाहिँ सप्तम भावमा बसेको गुरुले 50-50 फल दिने, तेस्रो भावमा बसेको शनिले तपाईँलाई अलिकति हिम्मतिलो, विश्वासिलो बनाउने राम्रो पक्ष छ, तर दाजुभाइ दिदीबहिनीसँग अलिकति कमजोर सम्बन्ध बनाउने, त्यसले पनि 50-50। अनि दोस्रो भावमा बसेको राहुले धन त राम्रै दिने, तर अलिकति अनावश्यक खर्च, पारिवारिक बेमेलको पनि माहौल बनाउने र अष्टम भावमा बसेको केतुले स्वास्थ्यसँग सम्बन्धित अलिकति समस्या बढाउने, तर गुप्त ज्ञान, गुप्त विद्या यो कुराहरूमा चाहिँ राम्रो फल दिने सम्भावना छ। त्यसो हुनाले चाहिँ चारैवटा ग्रहहरू आधा शुभ फलदायी आधा अशुभ फलदायी जस्तो अवस्थामा छन्। धेरै ठुलो अपेक्षा पनि नगर्नुहोला, धेरै माथि जान पनि गाह्रो हुन्छ, भुइँमै पनि झर्नुहुन्न, ग्रहहरूले कन्ट्रोल गरिरहेका छन्। मिडियम टाइपको अथवा चाहिँ मध्यम फलदायी वर्ष रहनेछ, 50-50 रहनुहुनेछ। शान्त भएर गुपचाप भएर काम गर्ने बानीको विकास गर्नुहोला। ओम नमः शिवाय।